ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 50 र 51 नम्बर सूत्रकै सेरोफेरोमा हामी यात्रा गर्नेछौँ। 50 नम्बरको सूत्रमा चाहिँ प्राणायामको विषयमा यहाँ बताइएको छ भने प्राणायाम यो तीन प्रकारको प्राणायाम भनेर बताउनुहुन्छ ऋषि पातञ्जली 50 नम्बरको सूत्रमा: अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति। अनि यस बाहेक पनि अर्को एउटा चतुर्थ प्राणायाम छ भन्नुहुन्छ। यो चाहिँ 51 नम्बरको सूत्रमा चाहिँ थप्नुहुन्छ। पहिलो चाहिँ 50 नम्बरको सूत्रमा चाहिँ तीन प्रकारको प्राणायाम जो भित्र श्वास आएको त्यो अवस्थाको त्यो चाहिँ नि नाम चाहिँ नि अभ्यन्तर वृत्ति, अनि भित्र गइसकेपछि या बाहिर निस्किसकेपछि त्यो श्वास टक्क अडिन्छ, केही समय चाहिँ टक्क चल्दैन त्यो समयमा त्यो। अनि बाहिर गएको जुन श्वास हो त्यो चाहिँ बाह्य वृत्ति। यसरी तीन प्रकारको त्यो श्वासको यहाँ वर्णन गरिएको हुन्छ। भित्र आएको श्वास अनि बाहिर गएको श्वास, भित्र आएको श्वास र बाहिर गएको श्वासको त्यसको मध्य बिन्दुमा बिचमा जुन अवस्थामा चाहिँ न भित्र गएको हुन्छ न बाहिर आएको हुन्छ, त्यो श्वास टक्क चल्दैन। त्यो श्वास त्यो बेलामा चाहिँ एकदम शून्य, एकदम शान्त, एकदम मौन हुन्छ त्यो बेलामा चाहिँ। यसलाई चाहिँ स्तम्भ वृत्ति भन्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। एउटा भित्र आएको श्वास, हुन त यहाँ श्वास भन्न पनि मिल्दैन, यहाँ वृत्ति भनेर भन्नुहुन्छ ऋषि पातञ्जली। श्वास भन्नु र वृत्ति भन्नुमा के फरक त भन्दाखेरिमा वृत्ति भनेको चाहिँ नि हाम्रो शरीर र मनलाई बनाउनेवाला चाहिँ मेटेरियल, त्यो चाहिँ पदार्थ, त्यो चाहिँ जस्तो मेरो मन चाहिँ नि अहिले चाहे जन्मिने बित्तिकै होस्, चाहे एउटा युवा अवस्थाको मन होस् या एउटा बुढो भएर मर्नलाई तयारी भएको अवस्था नै किन नहोस्, त्यो मन कहिले पनि चाहिँ नि उसलाई चाहिँ त्यो मनको चाहिँ जुन वास्तविक चाहिँ स्वरूप हो उसमा कुनै खराबी हुँदैन, नराम्रो हुँदैन, कुनै फोहोर हुँदैन, कुनै विकृति र विकार हुँदैन। तर त्यो मनलाई चाहिँ नि त्यो बाहिरको वृत्तिहरू प्रक्षेपण भएर चाहिँ नि त्यो मनलाई चाहिँ नि बिगारिदिने गरेको हुन्छ। मन बिग्रेको होइन। जस्तो वेदान्तमा चाहिँ नि स्फटिकको चाहिँ उदाहरण दिने गरेको हुन्छ। त्यो स्फटिक एकदम निर्मल हुन्छ, पवित्र हुन्छ, सुन्दर हुन्छ, एकदम चाहिँ एकदमै एकदमै यस्तो राम्रो पवित्र हुन्छ, त्यसमा कुनै न दाग देखिन्छ न कुनै केही केही देखिँदैन, सुन्दर, अति सुन्दर हुन्छ। तर त्यो स्फटिकको अगाडि चाहिँ त्यो कालो रङ आयो भने त्यो कालो बनिदिन्छ, रातो रङ आयो भने रातो बनिदिन्छ, हरियो रङ आयो भने हरियो बन्छ। अगाडि जो जे आउँछ त्यो स्फटिक त्यो जस्तै जस्तै बनिदिन्छ। तर स्फटिक त फेरि चाहिँ नि त्यो रातो रङ आएर रातो रङ हुँदैमा स्फटिकको त्यो पवित्रता त गएको छैन नि त। ठिक त्यस्तै किसिमको चाहिँ नि हामीहरूको जुन मन बन्छ, बनाइएको हुन्छ, मन हाम्रो असाध्यै असाध्यै जब एउटा बच्चा जन्मिन्छ त्यो बच्चा कति सुन्दर हुन्छ। त्यो बच्चा चाहिँ नि जब तोते बोली बोल्दै ताते ताते गरेर हिँड्छ, त्यो बच्चाको चेहरामा त्यो कस्तो मिठो मुस्कान हुन्छ, एकदम पवित्रता हुन्छ, निर्दोष हुन्छ।
निष्कलङ्क हुन्छ त्यो बच्चाको त्यो मन, बच्चाको त्यो चेहरा, बच्चाको त्यो चाहिँ हावभाव, त्यो तोते तोते बोली बोल्दै अनि त्यो बामे सर्दै बल्ल बल्ल एउटा खुट्टाले टेक्दै जब त्यो बच्चा चाहिँ नि बोल्न थाल्छ, हेर्न थाल्छ, ओहो कस्तो राम्रो त्यो बच्चा, कति राम्रो। जोसुकैको बच्चा किन नहोस्, त्यस्तो बच्चालाई चाहिँ नि छातीमा लगाउँ लगाउँ जस्तो लाग्छ, उसको नजिकै बसिरहँ जस्तो लाग्छ, उसको तोतै बोली र ताते ताते चाहिँ हेरौँ हेरौँ लाग्छ त्यो। किनकि त्यो बच्चाको मनमा कुनै पनि वृत्तिको प्रक्षेपण भएको हुँदैन। आमाको गर्भबाट जन्मिएर 7 वर्षको उमेरसम्म चाहिँ त्यो बच्चा असाध्यै पवित्र। त्यसो भएर हामीहरूको हिन्दू धर्ममा त्यो सानो बच्चालाई चाहिँ नि देवता भनेर, नेपालमा त कुमारी भनेर चाहिँ देवीको रूपमै मान्ने चलन छ, कुमार कुमारी भनेर भगवानै भनेर मान्ने चलन पनि छ। भगवानै जस्तो हुन्छ त्यतिखेरको 7 वर्षको उमेरसम्मको बच्चाहरू चाहिँ नि यति निर्मल, यति पवित्र, यति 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 सुन्दर, त्यो जस्तै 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 खुङ्खारभन्दा खुङ्खार मान्छे छ भने पनि त्यो बच्चाको अगाडि चाहिँ पुग्यो भनेदेखि उसको त्यो चाहिँ नि कट्टरता, निर्दयता, त्यो रिस द्वेष ईर्ष्या पानी पग्ले जस्तो पग्लिन्छ, बरफ पग्ले जस्तो पग्लिन्छ त्यो चाहिँ। भने त्यो 7 वर्षको उमेरसम्म मात्रै चाहिँ बच्चाको चाहिँ नि मन वास्तवमा त्यो मात्रै मन हो भन्ने होइन नि त। त्यो बच्चाको जस्तै मन चाहिँ एउटा युवा अवस्थामा पनि, भोलि गएर वृद्ध वृद्धा हुँदाखेरिको अवस्थामा पनि त्यही हो मन। तर 7 वर्षपछि गएर चाहिँ नि अब के हुन्छ त भन्दा बाहिरको वृत्तिको प्रक्षेपण हुन्छ। अब म हिन्दूको घरमा जन्मेँ, मलाई हिन्दूको प्रक्षेपण गरेर मलाई हिन्दू बनाइदियो। कोही मुसलमानको घरमा जन्मियो, त्यसलाई मुसलमान मन बनाइदियो। एउटा क्रिस्चियनको घरमा जन्मियो, एउटा क्रिस्चियन मन बनाइदियो। अब एउटा चाहिँ नि अहिले चाहिँ नि कम्युनिस्टको सङ्गत लाग्यो, कम्युनिस्ट मन बनाइदियो। अब एउटा काङ्ग्रेसको चाहिँ नि सङ्गतमा लाग्यो, त्यसलाई काङ्ग्रेस बनाइदियो। अब त्यो मान्छेको मन चाहिँ न कम्युनिस्ट हो, न काङ्ग्रेस हो, न मुस्लिम हो, न हिन्दू हो, न क्रिस्चियन हो। त्यो चाहिँ त्यो बाहिरबाट वृत्तिको प्रक्षेपण भएर चाहिँ बनेको जुन मन हो, त्यो मनलाई हामीले मन भनिराखेका छौँ अहिले चाहिँ। त्यो मन होइन, त्यो एकदमै होइन। त्यो मन चाहिँ, मन त असाध्यै पवित्र छ, असाध्यै निर्दोष छ, अति सुन्दर छ, असाध्यै राम्रो छ। तर त्यो मनलाई चाहिँ त्यो वृत्तिको प्रक्षेपण भएर अनि त्यो मनलाई चाहिँ नि कालो गोरो, यो ऊ हो, यो यसको, यो उसको, यो त्यसको, यो त्यसको, एउटै मन चाहिँ कसैको बाउ बन्छ, कसैको छोरो बन्छ, कसैको श्रीमान बन्छ, कसैको श्रीमती बन्छ, कसैको मामा, कसैको काका, कसैको चाचा, कसैको ताता, के के बनिदिन्छ, के के बनाइदिन्छ बाहिरको वृत्ति प्रक्षेपण गरेर चाहिँ। अनि त आगो दन्के जस्तो दन्किन्छ नि त्यहाँ चाहिँ त, आगो दन्के जस्तो दन्किन्छ। किनकि आफूले चाहिँ नि एउटा गर्न खोज्यो, त्यो अर्कै भइरहेको हुन्छ, एउटा बनाउनु खोज्यो अर्कै बनिरहेको हुन्छ। अनि त तनाव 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 तनाव। त्यो यसैको सन्दर्भमा परिप्रेक्ष्यमा ऋषि पातञ्जलि चाहिँ पातञ्जलीको दर्शनमा पहिलो चाहिँ नि अनुशासन अनि दोस्रो चाहिँ नि योग चित्तवृत्ति निरोध। जुन त्यो असाध्यै राम्रो, अति सुन्दर, अति पवित्र, निर्दोष जुन मन हो, त्यो मनलाई चाहिँ नि बिगार्नेवाला जुन वृत्ति हो, त्यो वृत्तिलाई चाहिँ निरोध गर भन्नुहुन्छ ऋषि पातञ्जली चाहिँ, त्यसलाई निरोध गर। तर एउटा कुरा फेरि सम्झिनु पर्ने के हुन्छ भने जगत दोस्रो सूत्रमा चाहिँ तर दुई प्रकारको वृत्ति प्रक्षेपण हुने गरेको हुन्छ, एउटा राम्रो वृत्ति, एउटा नराम्रो वृत्ति। राम्रो वृत्ति चाहिँ आओस् त्यसले के फरक पार्दैन, त्यसले बिगार्दैन, त्यसले चाहिँ त्यो सुन्दरमा अझ सुन्दरता थप्छ उसले चाहिँ, राम्रोमा अझै राम्रो बनाउँछ उसले चाहिँ। तर यस्तो एउटा वृत्ति हुन्छ जो एकदम नराम्रो वृत्ति हुन्छ, खराब वृत्ति हुन्छ, नकारात्मक वृत्ति हुन्छ। हो, त्यो वृत्तिलाई चाहिँ निरोध गर्नु भन्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। यो महाविज्ञान, यो मनोविज्ञानको महामनोविज्ञान ऋषि पातञ्जलीले यो मन कसरी बनेको छ, मनको वास्तविक स्वरूप, मनको चाहिँ जो चाहिँ हामीले जसलाई चाहिँ मन भनेर भनेको छौँ, त्यो मन मन होइन, त्यो मन चाहिँ त्यो वृत्ति हो, त्यो सबै वृत्ति, त्यो जसलाई वृत्ति भनेर भनिन्छ। त्यो चाहिँ एउटा मान्छे अगाडि आएर रोयो, अब त्यो उसको रोदन चाहिँ प्रक्षेपण गर्यो, अब त्यो मनमा चाहिँ नि रोएको जस्तो, त्यो मनलाई कुनै दुःख घटना घटेकै छैन, दुःख हुने रुने खालको घटना घटेकै छैन, तर बाहिर चाहिँ रोएको देखेपछि चाहिँ अब त्यो मन पनि रोएको जस्तो हुन्छ, रुन्छ, तर मन रोएको हुँदैन त्यहाँ चाहिँ। मनलाई नै साँच्चीकै रुवाउनु पर्छ भनेदेखि निकै ठुलो घटना घट्नुपर्छ, निकै निकै जटिल समस्या आउनुपर्छ, अनि मात्र त्यो मन रुन्छ त्यो चाहिँ। तर यहाँ त सजिलैसँग रुवाइदिन्छ त्यो मनलाई चाहिँ नि, सजिलैसँग यस्तोसँग चाहिँ रिस उठाइदिन्छ, रिसाको रिसाए, रिसाको रिसाए, ईर्ष्या असाध्यै ईर्ष्यालु, घमण्ड असाध्यै घमण्ड, लोभी असाध्यै लोभी। त्यो यो जुन चाहिँ नि बाहिरबाट प्रक्षेपण भएर बनेको मन हो, त्यो मन यथार्थ मन होइन, त्यो होइन। अनि वास्तविक मन के हो त भने जुन त्यो आउने भित्र आएको श्वास र बाहिर गएको जुन श्वास हो, त्यो श्वासले नै, त्यो हावाले नै अनेक किसिमको वृत्तिहरू लिएर आएर अनि भित्र चाहिँ नि उसले चाहिँ स्टोर गर्छ, भण्डार गर्छ। अब त्यो भण्डार चाहिँ नि अहिले हामीहरूको चाहिँ स्मृतिमा यति भरिएको छ, यति भरिएको छ, यति भरिएको छ। यो जन्म मात्रै होइन नि, कैयौँ कैयौँ जन्मदेखिको, कैयौँ कैयौँ जन्मदेखिको चाहिँ नि त्यो घटनाहरू चाहिँ नि मेरो स्मृतिमा चाहिँ नि त्यो रेकर्ड भएको छ, रेकर्ड गरिएको छ। अहिले चाहिँ नि मैले चाहिँ नि भन्छु, मेरो शरीरलाई मैले चलाएको छु, मेरो मनलाई मैले चलाएको छु भनेर भन्छु, तर होइन नि। मलाई त्यो कृत्रिम चाहिँ नि बाहिरबाट प्रक्षेपित भएको त्यो नि त्यो वृत्तिहरूको चाहिँ नि जुन सङ्ग्रह हो, सञ्चय हो, त्यसले चाहिँ नि अहिले मलाई चलाइरहेको छ र त्यसरी म अहिले चाहिँ नि दौडेको दौडै गरेको छु, दौडेको दौडै गरेको छु। त यो चाहिँ नि जुन आउने श्वास र जाने श्वास जुन छ, यसको बिचमा चाहिँ नि एउटा यस्तो श्वास हुन्छ जो ऊ चाहिँ नि न बाहिर जान्छ न भित्र आउँछ, टक्क अडिन्छ के त्यो मन चाहिँ नि त्यो श्वास हो। त्यो श्वास चाहिँ वास्तविक चाहिँ नि त्यो चाहिँ नि मेरो आफ्नो चाहिँ नि मौलिक, जसलाई हामी प्राण भन्छौँ, जसलाई हामी जीवन भन्छौँ, जसलाई हामी चाहिँ नि मन भन्छौँ, त्यो चाहिँ आफ्नो वास्तविक मन भनेको त्यो हो। त्यो मन चाहिँ नि जुन चाहिँ नि बाहिर गएको श्वास या भित्र गएको आएको श्वास, त्यो चाहिँ जसलाई अहिले हामीले त्यसैले मन भनिराखेका छौँ हामीले चाहिँ। अहिले मेरो जीवन, मेरो मन, मेरो शरीर चाहिँ नि त्यही वृत्तिले नै चलाइराखेको छ मलाई चाहिँ नि। अहिले यहाँ चाहिँ नि मुस्लिमहरू बनेका छन्, अब यहाँ कति क्रिस्चियन बनेका छन्, यहाँ कति हिन्दू बनेका छन्। अहिले विश्वमा मारामार छ, रगतको खोला बगिरहेको छ। तर कुनै पनि त्यो मुस्लिम, कुनै पनि त्यो चाहिँ क्रिस्चियन, कुनै पनि हिन्दू आफैले जानेर, आफैले बुझेर, यो महत्त्वलाई बुझेर चाहिँ कोही पनि चाहिँ न हिन्दू न क्रिस्चियन न मुस्लिम कोही बनेका होइन। त्यो अर्काको वृत्ति प्रक्षेपण गरेर बनाइदिएको चाहिँ नि यो मन हो यो चाहिँ। यदि त्यो चाहिँ नि बाहिरबाट प्रक्षेपण भएर बनेको त्यो मनलाई हटाइदियो भने अब ब्रह्माण्डमा जति पनि चाहिँ मानिसहरूको मन छ त्यो त यति सुन्दर मन छ, यति सुन्दर मन छ, यस्तो राम्रो हो कि यस्तो पवित्र, यस्तो निर्मल, त्यो चाहिँ नि सात समुद्र पार परको होस् कि वरको होस्, त्यो कालो होस् कि गोरो होस्, त्यो सबै यति अपनत्व हुन्छ, यति मिठास हुन्छ, यति सुन्दर हुन्छ। यसैले त हिन्दू दर्शनमा, वैदिक सनातन धर्ममा विश्व बन्धुत्व भन्ने एउटा नारा अनादिकालदेखि त्यो नारा गुन्जिरहेको छ र गुन्जिरहन्छ यो चाहिँ। यदि त्यो बाहिरको वृत्ति प्रक्षेपण भएको यो हिन्दू, यो बौद्ध, यो क्रिस्चियन, यो मुस्लिम, यी चाहिँ नि यो चाहिँ नि बाहिरबाट प्रक्षेपण भएको त्यो मनलाई हटाइदियो भने हामी सबै चाहिँ नि एउटै चाहिँ नि प्राण, एउटै चाहिँ नि मान्छे, एउटै चाहिँ नि हामी चाहिँ भाइ भाइ, हामी यस्तो भाइ भाइ यति यति सुन्दर चाहिँ नि त्यहाँ न कुनै रिस हुन्छ, न द्वेष हुन्छ, न ईर्ष्या हुन्छ, न अहङ्कार हुन्छ, न तेरो भन्ने हुन्छ, न मेरो भन्ने हुन्छ। यो संसार यति सुन्दर बन्न सक्छ, बनाउन सकिन्छ यसरी चाहिँ नि। तर आज चाहिँ नि सारा संसार विश्व युद्ध गर्नमा तयार छ अहिले चाहिँ। भने यो घोर सङ्घर्ष हुनुको चाहिँ नि मूल कारण भनेको त्यो वृत्ति जुन श्वासले चाहिँ भित्र लिएर आउँछ, जुन श्वासले चाहिँ बाहिर लिएर जान्छ, जुन श्वासले चाहिँ भित्र चाहिँ भरेर रेकर्ड गरेर अनि त्यो मनमा चाहिँ मुस्लिम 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 जसरी अब यहाँ चाहिँ के हुन्छ भनेदेखि चाहिँ मैले चाहिँ नि एउटा कुनै पनि शब्दलाई चाहिँ नि 9 8 4 1 9 8 4 1 9 8 4 1 9 8 4 1 9 यसरी मैले चाहिँ नि 50, 100, 150, 200, 300 पटक चाहिँ यो 9 8 4 1लाई मैले दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गरेँ भने अब त्यो चाहिँ नि मेरो चाहिँ नि स्मृतिमा चाहिँ रेकर्ड हुन्छ। त्यो चाहिँ यो त चाहिँ नि यति चाहिँ परिपक्व भएर रेकर्ड हुन्छ कि चाहिँ नि यो जन्ममा मात्रै होइन, अर्को अर्को जन्ममा पनि त्यो 9 8 4 1 जाँदैन, त्यो मस्तिष्कमा बसिरहेको हुन्छ, बसिरहेको हुन्छ, बसिरहेको हुन्छ त्यो चाहिँ। त्यो यसरी चाहिँ यो वृत्तिको प्रक्षेपणद्वारा चाहिँ नि बनेको मनलाई हामीले अहिले मन भनिरहेका छौँ। त्यो मन वास्तवमा वास्तविक मन होइन त्यो चाहिँ नि। त यसरी चाहिँ नि यो तीन प्रकारको जुन चाहिँ नि श्वास या वृत्ति, एउटा भित्र आउने श्वास या वृत्ति, एउटा बाहिर जाने श्वास या वृत्ति, र भित्र चाहिँ त्यो अब टक्क नचलिकन चाहिँ बस्ने त्यो एउटा श्वास या त्यो वृत्ति, त्यो हरेक चाहिँ श्वास प्रश्वासमा जस्तो एक मिनटमा चाहिँ हामीहरूको चाहिँ श्वास चाहिँ 15 पटक चल्ने गरेको हुन्छ सामान्यतया। अब रिसाएको बेलामा, ईर्ष्याको बेलामा, काम वासनाको बेलामा त 50, 60, 100 पटक पनि चाहिँ चल्न सक्छ। त्यो चाहिँ यस्तो स्पिडमा दौडिन्छ त्यो बेलामा चाहिँ। त्यो जति छिटो दौडियो त्यसले धेरैभन्दा धेरै वृत्ति चाहिँ भित्र चाहिँ स्टोर गर्न, भण्डार गर्न सुरु गर्यो अब उसले चाहिँ भन्ने अर्थ हुन्छ यहाँ चाहिँ प्राणायाममा चाहिँ, प्राणायामको विज्ञानमा चाहिँ। त यो चाहिँ नि यस्तो एउटा महामनोविज्ञान हो यो चाहिँ नि, जो ऋषि पतञ्जलिले चाहिँ यहाँ एउटा मान्छे कसरी बन्छ अनि एउटा मान्छेको मन कसरी बन्छ त्यसको चाहिँ परिभाषा गर्नुहुन्छ यहाँ चाहिँ। जस्तो मन बन्छ अनि त्यस्तै चाहिँ मेरो शरीर बन्छ र त्यो मनले त्यस्तै शरीर बनाउँछ। मेरो तामसिक मन बन्यो भने त्यो तामसिक मनले मेरो शरीरलाई पनि तामसिक बनाउँछ। मेरो सात्विक मन बन्यो भने मेरो सात्विक मनले शरीरलाई पनि सात्विक शरीर बनाउँछ। त सबैभन्दा ठुलो कुरो चाहिँ नि मनको घनिष्ठ सम्बन्ध हुन्छ, शरीरको होइन। त्यसो भएर चाहिँ यहाँ चाहिँ नि आसनको व्याख्या गर्दाखेरिमा पनि चाहिँ ऋषि पतञ्जलि चाहिँ नि त्यो शीर्षासन, कन्दरासन, मर्कटासन, मकरासन, भुजङ्गासन यसरी भन्नुहुन्न ऋषि पतञ्जलि चाहिँ। त्यसलाई आसन भन्नुहुन्छ जुन हामी जे कर्म गर्छौँ त्यो कर्म त्यसले दुःख दिन्छ कि सुख दिन्छ। त्यसले दुःख दिन्छ भनेदेखि त्यो आसन होइन, त्यो चाहिँ त्यसले तनावग्रस्त गराउँछ। जुन कर्म गरिसकेपछि मलाई अशान्त गराउँछ, जुन कर्म गरेपछि त्यसले मलाई चाहिँ रोगै रोग बनाउँछ, एकदम रिस, द्वेष, ईर्ष्या, अहङ्कारले भुतुक्क बनाउँछ भने त्यो कर्मलाई आसन भनेर मान्न मिल्दैन। बडा वैज्ञानिक तरिकाले ऋषि पतञ्जलि भन्नुहुन्छ, जुन कर्म गरिसकेपछि मन खुसी होस्, मन प्रसन्न होस्, मनमा एकदम आनन्द होस्, त्यो आसन, त्यो कर्म नै त्यो आसन हो भनेर यसरी वर्णन गर्नुहुन्छ ऋषि पतञ्जलि चाहिँ। पतञ्जलि योग दर्शन वास्तवमा एउटा मानवको एउटा महाविज्ञान हो यो चाहिँ। यो मानवको शरीर र मानवको मन बन्ने चाहिँ नि त्यो एउटा महाविज्ञान। यदि यो विज्ञानलाई चाहिँ हामीले हरेक स्कुलमा हरेक विद्यार्थीलाई पढाउन सक्ने हो भनेदेखि चाहिँ नि यो हाम्रो देश, हाम्रो यो समाज, यो विश्व एउटा यस्तो चाहिँ स्वर्ग बन्छ यहाँ, स्वर्ग बन्छ यहाँ चाहिँ। त चतुर्थ प्राणायाममा आएर ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो श्वासको एउटा यस्तो अवस्था हुन्छ जो ऊ चाहिँ नि टक्कै चल्दै चल्दैन, ऊ चाहिँ टक्क अडिन्छ ऊ चाहिँ। बाहिरको वृत्तिको प्रक्षेपण त्यतिखेर मात्रै हुन्छ जब त्यो श्वास चल्छ। त्यो जति छिटो छिटो त्यो श्वास चल्छ त्यति नै छिटो छिटो चाहिँ नि बाहिरको वृत्तिको प्रक्षेपण भएको भई भएको भई भएको भई हुन्छ। अनि त्यो श्वासको एउटा धर्म, जस्तोको श्वासको चाहिँ तीनवटा धर्म, एउटा चाहिँ भित्रबाट बाहिर जाने, अर्को बाहिरबाट भित्र आउने र एउटा टक्क अडिने। यो तीन प्रकारको श्वासको धर्म हो यो चाहिँ। अनि यो चाहिँ नि बाहिर जाने र भित्र आउने र रोकिनेहरू मध्येमा जुन श्वास चाहिँ नि त्यो अब रोकिन्छ, यहाँ रोकिन्छ भन्नु नि मिल्दैन, यहाँ अडिन्छ, यहाँ टक्क अडियो थपक्क। जसरी एउटा मान्छे चाहिँ नि बाहिर भौतारियो भौतारियो, दौड्यो दौड्यो दौड्यो, अनि घरमा आएपछि आनन्दसँग विश्राम गर्यो, बडा आनन्द हुन्छ। हो, त्यो अवस्थाको नाम नै चाहिँ त्यो चतुर्थ प्राणायाम। अब ढुक्कसँग जसरी एउटा चाहिँ नि सानो बच्चा आमाको काखमा चाहिँ नि आएपछि यति खुसी हुन्छ, यस्तो रमाउँछ त्यो बच्चा। ठिक त्यसरी नै चाहिँ नि यो दौडादौड गरेको त्यो श्वास जब त्यो मध्य बिन्दुमा आएर चाहिँ टक्क चाहिँ त्यहाँनिर समर्पित हुन्छ, त्यो चाहिँ जहाँ एउटा शून्य छ, जहाँ मौन छ, जहाँ खाली छ, जहाँ त्यो ब्रह्माण्डीय सारा ब्रह्माण्डलाई सिर्जना र सृष्टि गर्ने त्यो एउटा शक्ति छ, एउटा ऊर्जा छ, त्यसलाई हामीले भगवान भन्छौँ, परमात्मा भन्छौँ, देवी देवता भन्छौँ, अनि ब्रह्म भन्छौँ हामी चाहिँ ब्रह्म। त्यो ब्रह्मरूपी चाहिँ नि त्यो जुन चाहिँ नि शक्ति र त्यो ऊर्जा हो, त्यो ऊर्जाको चाहिँ नि जति टाढा जान्छ त्यति नै डर त्रास भय हुन्छ। जति जति चाहिँ नि त्यो चाहिँ नि ब्रह्माण्डीय ऊर्जाको नजिक आउँछ र त्यो चतुर्थ प्राणायामको अवस्थामा चाहिँ नि त्यो चाहिँ नि ब्रह्माण्डीय त्यो ऊर्जा जसलाई हामीले ब्रह्म भन्छौँ हामी चाहिँ, त्यो ब्रह्मको चाहिँ नि नजिक आएर चाहिँ जस्तो हामीहरू चाहिँ नि जाडो महिनामा हामी आगो ताप्छौँ, हामी चाहिँ घाम ताप्छौँ, हामी चाहिँ कस्तो न्यानो, कति मिठो, कति मिठो, कति मिठो, त्योभन्दा मिठो त संसारमा अर्को कुनै पनि मिठो नै हुँदैन। त्यो अब जाडो महिनामा घाम ताप्न बसेपछि छोड्नै मन लाग्दैन, छोड्नै मन लाग्दैन। त्यस्तो मिठो हुन्छ, त्यस्तो आनन्द हुन्छ, यस्तो रमाइलो हुन्छ, यस्तो शान्त हुन्छ, मन त खुसी, एकदम खुसी, गद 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 हुन्छ। ठिक त्यस्तै किसिमको चाहिँ नि त्यो चाहिँ नि जुन ब्रह्माण्डीय जुन ऊर्जा रूपी त्यो ब्रह्म हो, त्यो ब्रह्मको चाहिँ नजिक आउने बित्तिकै चाहिँ अब त्यो श्वास त न बाहिर जान चाहन्छ न भित्र आउन चाहन्छ, ऊ चाहिँ चल्दैन नि त्यो श्वास त चाहिँ नि टक्कै चल्दैन ऊ चाहिँ नि। किनकि त्यो श्वास चाहिँ नि भित्र बाहिर दौडिनुको कारण चाहिँ नि त्यो प्रेमलाई, त्यो ममतालाई, त्यो करुणालाई, त्यो खुसी र त्यो आनन्दलाई पाउनुको लागि दौडिने हो नि त, त्यसको लागि दौडेको हो नि त। जब नदौडिकन, नदौडी, दौडिँदै नदौडिकन पनि चाहिँ नि त्यो प्रेमको चाहिँ त्यो सागरमा, प्रेमको त्यो भण्डारमा, त्यो ब्रह्माण्डीय ऊर्जा, त्यो परम सुन्दर, परम सौन्दर्य, अति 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 चाहिँ नि त्यो यति सुन्दर, यति शान्त, अब त्यहाँनिर आएपछि चाहिँ यति मस्त र यति मस्ती हुन्छ, यति मस्ती हुन्छ। यसैको नाम त ध्यान हो, यसैको नाम त समाधि हो। जो ऋषि पातञ्जलि अष्टाङ्ग योग भन्नुहुन्छ, अष्टाङ्ग योगको चाहिँ नि अन्तिम चाहिँ नि उपलब्धि भनेको ध्यान तथा समाधि। त्यो समाधिको अवस्थामा जब पुग्छ कुनै पनि योगीहरू चाहिँ, अर्थात् त्यो चाहिँ नि जुन बाहिरभित्र गरिरहेको जुन श्वास हो, त्यो श्वास चाहिँ नि त्यो ब्रह्माण्डीय चाहिँ नि त्यो चाहिँ नि ब्रह्मरूपी चाहिँ नि त्यो ऊर्जा, जसको अर्को नाम नै प्रेम हो, जसको अर्को नाम नै भगवान भनिन्छ, जसको अर्को नाम नै देवी र देवता भनेर भनिन्छ, जसलाई हामी पूजा गर्छौँ, जसलाई हामीले चाहिँ नि सम्मान र आराधना प्रार्थना गर्छौँ, उसैको नाम त भगवान हो, उसैको नाम त चाहिँ महाशक्ति हो, जुन त्यो शक्तिले चाहिँ नि यो श्वासलाई दौडाउने काम गर्छ, यो शरीरलाई बनाउने र चलाउने र दौडाउने काम गर्छ। अनि दौडेको दौडे गर्छ। त्यो बाहिर दौडिँदा दौडिँदै चाहिँ नि जसले मलाई दौडायो अब उसैलाई मैले बिर्सिएँ, अब चाहिँ मैले चाहिँ बिर्सियो, अब चाहिँ युगौँ युग भइसक्यो मलाई कसले दौडाएको हो, मैले कसलाई खोजिरहेको भन्ने कुरा नै मैले बिर्सिएँ अब यहाँ चाहिँ। त यसैलाई ऋषि पतञ्जलि सम्झाउनुहुन्छ, त्यो जुन चाहिँ चतुर्थ प्राणायाम भनेर भनिन्छ, त्यो प्राणायाम भन्नुको मतलब त्यो प्राण, प्राण भन्नुको मतलब त्यो प्रेमको पुञ्ज, त्यो प्रेमको पुञ्ज भन्नुको मतलब र अर्थ हो त्यो भगवान, त्यो परमात्मा, त्यो ब्रह्म। त्यो एउटा सामान्य अलिकति मात्रै चाहिँ नि कसैले मलाई अलिकति मात्रै प्रेम गर्यो भने ओ कति खुसी लाग्छ, यति खुसी, यति खुसी, यति खुसी लाग्छ। जब म त्यो प्रेमको भण्डारमै चाहिँ यदि पुगेँ भनेदेखि त त्यहाँ त कति खुसी होला त, कति खुसी होला त। हामी कल्पना पनि गर्न सक्दैनौँ। हामी चाहिँ नि त्यहाँ यति खुसी छ, त्यहाँ यति सुख छ, त्यहाँ यस्तो राम्रो छ, त्यहाँ यस्तो रमाइलो छ, त्यहाँ यस्तो मस्त र मस्ती छ, त्यहाँ त आहा क्या आनन्द, आनन्द, आनन्दै आनन्द छ भनेर चाहिँ नि यसरी चाहिँ नि ऋषि पतञ्जलि चाहिँ नि यो जीवनको चाहिँ नि यो शरीरको, यो मनको, यसको विज्ञानको विषयमा यहाँ व्याख्या र परिभाषा गर्नुहुन्छ। त यसलाई चाहिँ हामीले अलिकति बुझ्नुपर्छ, बुझ्नै पर्छ, यो अभ्यास गर्नुपर्ने हुन्छ। यो बोलेको भरमा, सुनेको भरमा, पढेको भरमा त्यो हुँदैन नि। ल मैले जबरजस्ती श्वास रोकेँ अरे, ल नचलेको श्वास नै त्यो परमात्मा हो, त्यो प्रेमको पुञ्ज हो। तर त्यो जबरजस्ती रोकेर रोकिएको त्यो श्वास चाहिँ त्यो होइन नि। टक्क अडिएको श्वास हो त्यो चाहिँ, टक्क अडिन्छ त्यो, चल्दैन त्यो, टक्कै चाहिँ नि, टक्क चाहिँ अडियो भनेपछि अडियो त्यो चाहिँ। रोकियो, यी टक्कै आफै रोकियो, यो जबरजस्ती होइन यो चाहिँ नि। योगीहरूले चाहिँ नि पानीभित्र बसेर यसको अभ्यास गर्छन्, हो कि होइन? बाहिर त हामीले चाहिँ जबरजस्ती रोकेको नि हुनसक्छ, त्यो कृत्रिम पनि हुनसक्छ। अब पानीभित्र त त्यहाँ श्वास चल्दैन नि त, पानीभित्र पनि बसेर त्यो श्वास नचलिकन टक्क अडियो भने पास, त्यसपछि चाहिँ हो रहेछ, अब शङ्का रहेन अब त्यहाँ चाहिँ। भने अब यसको अभ्यास चाहिँ हामीले गर्नु छ। जति यसको अभ्यास गर्दै जान्छौँ हामी त्यो प्रेमको भण्डारमा, त्यो सौन्दर्य सुन्दरको चाहिँ सुन्दरताको चाहिँ असाध्यै रमाइलो, असाध्यै राम्रो त्यसको चाहिँ एकदम नजिक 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 हुँदै अनि यो जीवन र जगत त यति राम्रो, यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ, त्यसको अहिले हामी वर्णन गर्न सक्दैनौँ। हस् त अहिले बिदा हौँ, हामी यसको अभ्यासतिर लाग्नुपर्छ। हामी चाहिँ सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।